ल यो दमक बस पार्कको रात्रिको समय, यहाँ राति नाइट बसहरू माइकोहरू यहाँ आएर रोकिन्छ। अनि रात्रिको यो रात्रिकालीन यहाँ समयमा म यो दमकको बस पार्क एरियामा घुम्दैछु। यहाँ स्ट्रिट फुडहरू बाटोमा यहाँ स्ट्रिट फुडहरू यहाँतिर यहाँ चल्दो रहेछ। राम्रो, निकै राम्रो। यो दमकको यो बस पार्क एरिया, नयाँ बस पार्क एरिया, नयाँ भनौँ कि पुरानो भनौँ, यो यता यो पूर्वतिरको यता बस पार्क एरिया, दमकको नयाँ बस पार्क एरिया लाइनमा यहाँ बसहरू, नाइट बसहरू, माइको काठमाडौँ जाने माइकोहरूको यो स्ट्यान्ड यहाँ रोकिन्छ। अनि अब यताबाट चाहिँ म रात्रिकालीन यहाँ बजारहरू, यो स्ट्रिट फुडहरू यहाँतिर यो चल्दैछ। फास्ट फुड एरिया रहेछ यहाँ, निकै राम्रो यो फ्राई राइसहरू, यो निकै राम्रो यहाँतिर बाटोमा स्ट्रिट फुड या फुडको यो रहेछ। यहाँबाट यो नयाँ दमकको नयाँ बस पार्क एरियामा यो स्ट्रिट फुड यहाँ रात्रिकालीन बजार निकै राम्रो रहेछ। यहाँ बस्ने ठाउँहरू निकै यहाँ खाने यो चिकन लेग पिसहरू होला, मोमोहरू, यो सबै यो के के हो, ससेसहरू, यो प्याज चपहरू, अनि यो ससेज, चिकन रोल, चिकन पकौडा, चाउमिन, यो यहाँ रोशन फास्ट फुड अरे। यहाँतिर यो फास्टफुड कर्नर रहेछ। यो सबै यताबाट चाहिँ यो अब काठमाडौँ जाने रात्रि बसहरू, यो नमस्ते झापा सुपर डिलक्स, यो डिलक्स बसहरू यो दमककै पूर्व बस स्ट्यान्ड यो। यहाँबाट यता काँकरभिट्टा, बिर्तामोड जाने बसहरू यताबाट जान्छ। उताबाट चाहिँ अब धरान, विराटनगर, अब राति भएपछि काठमाडौँ जाने बसहरू चाहिँ यहाँ रात्रिकालीन बसहरूको यो जक्सन। अब यहाँबाट म यो फास्टफुड कर्नरमा हिँड्दैछु। यहाँ यसरी यहाँ फास्टफुड कर्नर यहाँतिर लागिरहेको छ। यो खाना खानेहरू, यो बेलुका यसो अब खाना त के फास्टफुडहरू विभिन्न प्रकारहरू अब रहेछ। यो फ्राई राइसहरू, यहाँ फ्राई राइस खाएर बस्ने ग्राहकहरू, मोमो, यो सबै यहाँ खानपिनहरू यहाँ निकै राम्रो। अब म पनि यता यसो यहाँ यता बसेर अब फ्राई राइस चाहिँ खाउँ होला हौ। फ्राई राइस खानु पर्यो। कसरी पर्छ fry rice? Chowmein fry rice कसरी हो? 80 रुपियाँ हाफ प्लेटको 80 रुपियाँ हो। ल मलाई 80 रुपियाँको half plate chicken fry rice दिनुहोस् न, खानु पर्यो। यहाँको यसो यो फास्टफुड यो स्ट्रिटको खानेकुरा यसो चाख्नु पर्यो यहाँ बसेर भनेछु। बस पार्कको यो बाटोको एउटा फास्टफुडमा बसेर म चिकन फ्राई राइस खान लागिरहेको छु। रात्रिकालीन यहाँ निकै राम्रो बजार लाग्दो, यहाँ फास्टफुड बजार लाग्दो रहेछ। बाटोमा गाडीहरूको आवजावत निकै राम्रो। यो बाइकको बसहरू काठमाडौँ जाने, रात्रिका यो नाइट बस, अब राति त लोकल बसहरू पनि उता धरान विराटनगर जाने, यताबाट बिर्तामोड जाने, काँकरभिट्टा जाने बसहरू यहीँ नै रोक्छ। यहाँबाट यो फास्टफुड कर्नरमा बसेर म फ्राई राइस खान लागिरहेको छु। अब एकछिनमा लालीपपलाई चाहिँ कति पर्छ सानो? हजुर एउटाको
एउटाको 35 रुपियाँ।
दुईवटा दिनुहोस् है। त्यो पनि म चिकन फ्राई राइस र दुईवटा चिकन लालीपप खाएर यहाँको चाख्नु पर्यो। दमकको यो फेमस राज फास्टफुड है, राज फास्टफुड फेमस रहेछ। ल तपाईँहरू त तल 13 नम्बर होइन? ए चिनेकै छिमेकी नचिने म त कस्तो यहाँ धेरै अलमल भएछ। तलको हाम्रै स्कुलको छेउको, हाम्रै यो स्कुलको छेउको शिखर ज्योति बोर्डिङ स्कुल छेउको हाम्रो यो बहिनी सिस्टरको यो फास्टफुड रहेछ, राज फास्टफुड। आज यो राज फास्टफुडमा बसेर म यहाँ चिकन फ्राई राइस र चिकन लेग पिस खानु पऱ्यो। उहाँहरूको दियो उता रहेछ हाम्रै छिमेकी शिखर ज्योति बोर्डिङ स्कुलको छेउको उहाँ सिस्टर हुनुहुँदो रहेछ। म त झनै नचिनेको पो, बेलुका यहाँ धेरै भएर अल्मलिएछु। ल हाम्रो म राज फास्टफुडको यसो अब भ्युज गर्छु, यहाँ खिच्छु, बस्छु, एकछिन खान्छु, चाख्छु फ्राई राइस र चिकन लालिपप। यसो अब यहाँ बनाएको पनि खिचौँ न। यहाँ यो फ्राई राइस बनाएको कसरी बनाउनु, यहाँ फ्राई राइस बनाएको, यहाँ फ्राई राइस बनाउँदै गरेको यहाँ पनि म खिच्दैछु फ्राई राइस। ल फ्राई राइस तयार भयो, अब म बसेँ फ्राई राइस खानु। ल अब ल यो फ्राई राइस पनि आइपुग्यो। ल अब यो फ्राई राइस कस्तो मिठो होला, अब खान्छु फ्राई राइस। अब चिकन लेग पिस पनि आउँछ एकछिनबाट। फ्राई राइस यहाँ म खानलाई तयार भएको छु। यो दमक बसपार्कको स्ट्रिट फुड राज फास्ट फुडको यहाँ फ्राई राइस। उहाँ हाम्रो चिनेकै हाम्रो सिस्टर दिदी बहिनी हुनुहुँदो रहेछ। हाम्रो शिखर ज्योति 13 नम्बर तल 8 नम्बर, सरी 13 नम्बर भन्दा किराँत चोकको हाम्रो शिखर ज्योति बोर्डिङ स्कुलको छिमेकी सिस्टरले उहाँको फास्टफुड राज फास्टफुडको म यो चिकन फ्राई राइस खान लागिरहेको छु। ल म फास्टफुड खाँदैछु, फ्राई राइस खान्छु। ऊ अब चिकन लालिपप पनि आयो है। ल पनि यस्तो राम्रो चिकन लालिपप फ्राई राइस उहाँ दिदी भएको राजफुड फास्टफुडको यो फ्राई राइस। कति बजीसम्म पो चलाउनुहुन्छ राति?
राति हामी ठ्याक्कै 10 बजी।
10 बजीसम्म चल्छ है। ए कति बजीदेखि यहाँ खोल्नु सुरु गर्नुहुन्छ?
बिहानदेखि खोल्दा हुन्छ, तर बिहानै हामी चाहिँ बनाइवरी 11 बजे चाहिँ यहाँ।
ए बनाइवरी गर्दाखेरि 11 बजीदेखि चाहिँ सुरु है। ए ल ठिक छ, यो राम्रो। यहाँ अब तपाईँहरूको यहाँ मैले पनि अब यहाँ अब खानु लागिरहेको छु है। होइन म टेस्ट गरेरै म यहाँ मेरो आफ्नो ब्लगमा च्यानलमा लाउँछु, मिठो होला होइन। ल हवस् त, म अब खान्छु। हवस् त। यो चाहिँ चिकन लालिपप।
ल ललिपप है। पहिला कहाँ कहाँ एक्सपिरियन्स उहाँहरू चाहिँ कहाँ पहिला काम
दमक पोस्टबाट
ए उहाँ ए धेरै राम्रो फास्ट बनाउने उहाँको एक्सपिरियन्स रहेछ नि त। अनि नभए त कहाँ सक्नु त, एकदम सबै चिजहरू है, ससेजहरूदेखि लिएर यो चिकन लेग पिस होइन, के के बनाउनुहुन्छ?
चिकन लेग पिस, ललिपप, चिकन पकौडा।
यो के हो यो? अनि ए पकौडा चाउमिनहरू रहेछ होइन, फ्राई राइस मोमो सबै रहेछ नि होइन। ए राम्रो रहेछ। राति बिहान कति बजीदेखि सुरु गर्नुभएको थियो तपाईँले?
हामी बिहान 6 बजेदेखिको राति
ए 6 बजी चाहिँ रेडी मात्रै यहाँ लिएर स्टार्ट गर्नु चाहिँ कति बजीदेखि?
11 बजे,
11 दिनको?
11 हजुर दिनको
ए दिनको 11, राति 10 बजीसम्म, 10 बजीसम्म यतिकै चल्छ है। ए व्यापार त राम्रो रहेछ त नि, बिजनेस राम्रो रहेछ। मैले अब आरजे फुड फास्ट फुडको चिकन ललिपप र चिकन फ्राई राइस खाएँ, कति भयो पैसा लिनुहोस् ल।
भयो
कति भयो ल काट्नुहोस् एकदम।
150, 150।
हजुर जति भयो लिनुहोस् न, परेको मिठो रहेछ। अब फेरि फेरि आएर सस्तो मिठो होइन, अरू होटलमा गएर महँगो हुन्छ, गोर्खामा यति खायो भने त 300-400 राम्रोमा, यो त 150मा। अनि चिकन लेग पिस होइन, ललिपप पनि चिकन पनि टन्नै यहाँ खाएर अगाइँदो रहेछ त नि। म आज खाना खाएको थिइनँ, अनि यसो घुम्दै भ्लग खिच्दै यसो है खाएको, अनि राम्रो यसो चाख्ने होइन तपाईँहरूको भेराइटी पनि। अनि यहाँतिर यसो यहाँ आउँदाखेरि 150मा टन्नै मिठो खानु पाइँदो रहेछ, राम्रो रहेछ। ल त है, धन्यवाद। फेरि फेरि आरजे फास्टफुडको यो मैले बस पार्कको आरजे फास्टफुडको यो यहाँ अरू पनि र सबै यहाँ चिकन ललिपप र फ्राई राइस खाएर आरजे फास्टफुडको हिँडेँ।